जीके आईक्यू क्लासेसमा यहाँहरूलाई स्वागत छ। आज विशेष त हामी लोकसेवामा सोधिएका आईक्यू भित्र रहेको म्याट्रिक्सका सबै ओल्ड is gold क्वेसनहरूको समाधान लिएर उपस्थित भएका छौँ। पक्कै पनि तपाईँहरूलाई सहजीकरण हुन्छ भन्ने विश्वास लिएको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। अब हामी पहिलो क्वेसनमा जाउँ। जस्तो पहिलो क्वेसन हामीलाई अफिसरको मोडलमा सोधेको छ। यो म्याट्रिक्सको फिगर दिएको छ, अप्सन एचटीकेई दिएको छ। अब यसलाई कसरी समाधान गर्ने भन्ने सम्बन्धमा पहिला के गर्न पर्यो भने तपाईँहरूले दिएका वर्डलाई हामीले नम्बरमा एक्सप्रेस गर्न पर्ने हुन्छ। जस्तो 1 देखि जेडसम्म चाहिँ 27 हुन्छ। जस्तो ई ज्योति भयो भने E5, J10, O15, T10 र Y25 हुन्छ। त्यो आधारमा हामीले नम्बरिङ युज गर्न सक्छौँ। जस्तो हेर्नुभयो भने जस्तो यो फिगरमा तपाईँले हेर्नु, नम्बरिङ गरौँ त। जस्तो ई भनेको यहाँ हेर्नुहोस् है, म यसमा यहाँ रफली ड्र गर्छु। ई भनेको कति छ? ई भनेको 5 हुन्छ, सी भनेको 2, ओ भनेको कति हुन्छ 15। सिमिलरली बी भनेको 2, ए भनेको 1 हैन, बी भनेको के छ 1 छ। फेरि जी भनेको के हुन्छ? जी भनेको 7 हैन, बी भनेको 2 र एन भनेको कति हुन्छ 14 हुन्छ। सिमिलरली डी भनेको कति? डी भनेको 4, बी भनेको 2। अब यो आधारमा हामीले नम्बरिङ गर्दाखेरि यहाँ कस्तो प्याटर्न भएको छ, जस्तो यसमा जस्तो फर्स्ट कोलुम सम गरेर यहाँ केही आउँछ कि रो कोलुम चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, विभिन्न ट्रिक्स हुन्छ। जस्तो यसमा के छ भन्दाखेरि हेर्नुहोस् त, 5 इन्टु 2 जा 15, सिमिलरली 2 1 जा 2, 7 2 जा 14। अब हुनुपर्ने यहाँ वाट छ, यहाँ 4 इन्टु 2 यहाँ हुनुपर्ने 8, यहाँ 8 हुनुपर्ने, 8 भनेको कुन हुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। 8 भनेको यहाँ नम्बरिङ कुन हुन्छ हैन, E F G H, यहाँ यो भनेको 5 6 7 8, 8 भनेको के रहेछ यच रहेछ। भनेपछि अप्सन के हुन्छ यच, यहाँ के हुने भयो अप्सन ए चाहिँ यच करेक्ट हुँदो रहेछ। यसरी तपाईँले प्याटर्न युज गर्न सक्नुहुन्छ। अब सिमिलरली तपाईँले यसमा हेर्नुभयो भने जस्तो बी नम्बरमा हेर्नुभयो भने यसलाई पनि यही प्याटर्नमा हामीले युज गर्ने। जस्तो जी भनेको कति भन्ने कुरो हुन्छ। जस्तो हेर्नुहोस् है, अब यो भइसकेपछि तपाईँहरूलाई अब यो सेकेन्डमा जाउँ। सेकेन्डमा जिएसए यस्तो दिएको छ। जस्तो जी भनेको कति भनेर जान्न पर्ने हुन्छ। जी भनेको 7, हेर्नुहोस् है, जी भनेको 7, यस भनेको के हुन्छ, यस भनेको तपाईँले युज 19 हैन, 19, ए भनेको 1। सिमिलरली यच भनेको इएफजिएच, यच भनेको 8, एफ भनेको 6, यहाँबाट हेर्नुहोस् यम भनेको कति हुन पर्यो त्यसरी, यम भनेको 13, ओएम हुन्छ, एमएनओ है। सिमिलर एल भनेको कति हुन्छ, ओपिक्युएसटियु एल, एल भनेको कति हुन्छ 12 हैन। सिमिलरली बी भनेको कति हुन्छ 2, यहाँ वाट भनेको छ, यसलाई मैले युज गरेँ। अब यसलाई मल्टिप्लाई जस्तो रो कोलुम मिलाउने भने त्यति अवस्था छैन, जस्तो 7 सब्ट्र्याक्ट कति हुँदैन, जस्तो यो जोड्दाखेरि पनि आउँदैन भने यसमा के गरेको छ, जस्तो हेर्नुहोस् यो जोड्नुहोस् त कति हुन्छ, 7 प्लस 19 प्लस 1 कति हुन्छ 27। सिमिलरली 8 6 कति भयो 14, 14 र 13 कति हुन्छ 27। सिमिलरली यहाँ 12 प्लस 12 यहाँ कति जोड्दाखेरि 27 हुन पर्यो ल भन्नुहोस्। 12 र 2 गऱ्यो भने चाहिँ कति हुन्छ 14 हैन, 12 र 2 गऱ्यो भने 14। अब यसमा हामीलाई कति जोड्यो भने 27 हुन्छ भन्ने भयो। यहाँ भनेको त 13 जोड्न पर्यो, 13 भनेको के हुन्छ अप्सनमा के छ, 13 भनेको यम हो। So option D is the correct answer, M हुने भयो। यसरी तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि म अर्को प्याटर्न अर्को क्वेसन तपाईँलाई युज गर्छु, अरूमा सोधेको हेर्दै जानु होला है, हेर्दै जानु होला। अप्सन कसरी दिएको छ म त्यो पनि प्याटर्न युज गर्नेछु। यदि बुझिसक्नु भएको छ भने तपाईँहरूलाई केही सहज चाहिँ पुग्छ। यो पनि मेटौँ, अरू बक्स चाहिँ यही नै हुन्छ। तपाईँहरूलाई इक्जाममा मेट्रिक्समा सोधिएका पुराना क्वेसनहरू हुने गर्दछ। जस्तो अर्को एउटा क्वेसन तपाईँहरूलाई सोधेको छ कहिले भन्दाखेरि नासु 2069मा सोधेको छ। अप्सन हेरौँ है त, question 9, 36, 25, similarly 4, यहाँ 16, यहाँ 9 हैन, यहाँ 1, यहाँ 9, यहाँ 4, यहाँ 6, यहाँ 13 वाट भनेको छ। अप्सनमा दिएको छ। अप्सन छ 5, 10, 11, 15। यो क्वेसन हामीलाई नासुमा सोधिसकेको हो। यसलाई कसरी ट्याकल गर्ने भन्दाखेरि हेर्नुहोस् है, अब यसमा के गरेको छ, जस्तो 9 यसो हेर्दा स्क्वायर रुट जस्तो देखिन्छ। हेर्नुहोस् न, 9 भनेको 3 को स्क्वायर, 6 को स्क्वायर, 5 को स्क्वायर, 2 को स्क्वायर, 4 को स्क्वायर, 3 को स्क्वायर भन्नुको केही स्क्वायरिङ टर्म चाहिँ छ यहाँ। भनेपछि के बुझ्नु पऱ्यो हेर्नुहोस् त, यहाँ हामीले के गर्ने भन्दाखेरि हामीले रो हेर्ने, जस्तै फर्स्ट रोमा हेर्नुहोस् त, फर्स्ट रोमा रुट 9 गर्ने, root 9, similarly root 4, similarly फेरि रुट 1 गऱ्यो भने कति हुन्छ? यो गऱ्यो भने 3 प्लस 2 प्लस 1, यो गऱ्यो भने कति हुन्छ? 6, 6 आयो हाम्रो। रुट 9, रुट 4, रुट 1 भनेको 6। Similarly root 36 plus root 16 plus root 9, यो गऱ्यो भने कति हुन्छ? यो भनेको 6 प्लस 4 प्लस 3, यो गऱ्यो भने 13 आउँछ, 13 आइराखेको छ। अब यहाँ पनि त्यही प्याटर्न हुनु पऱ्यो। के हुने भयो? Root 25 plus root 9 plus root 4, यो भनेको 5 प्लस 3 प्लस 2 हैन, यो गऱ्यो भने 10 आउँछ। Option B is the correct answer, option B हुन्छ 10। यसरी तपाईँहरूले नासुमा सोधिसकेको क्वेसन छ। अब अर्को एउटा क्वेसन हेरौँ, तपाईँहरूलाई केमा सोधेको छ भन्दा तपाईँहरू यो चाहिँ नासुको मोडलमा छ, म्याट्रिक्स सम्बन्धी छ। नासुको मोडलमा के छ भन्दाखेरि 1 7 9, सिमिलरली 2 14 हैन, यसमा वाट भनेको छ, यहाँ 3, यहाँ 105 अनि 117 भनेर अप्सन पनि दिएको छ, 28 हैन, 18 16 12 भनेर यसरी दिएको छ है। यो मैले मेटिसकेँ, यो मेटिसकेपछि बुझिसक्नु होला यो फेज, फर्स्ट फेज। अब यो क्वेसन नासुको मोडलमा छ, कसरी गरिएको छ भन्दा हेर्नुहोस् त, अब नम्बरिङ दिएको छ, सम गर्दा पनि 1 2 3 सम गर्दा पनि मिलेको छैन। अब यसमा यदि यहाँ ठुलो नम्बर भइसकेपछि केही मल्टिप्लाई, दुईवटा रो कोलुम मल्टिप्लाई गरेर आएको हुनपर्छ भन्ने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, अब यहाँ मैले के गरेँ भन्दाखेरि यो second row R2 into R1, 2 1 जा 2 प्लस R1 गरेँ। यो गर्दा हेर्नुहोस् कति आउँछ, हेर्नुहोस् है त। R2 2 into 1 plus 1, 2 into 1 फेरि प्लस 1 नै गऱ्यो भने कति हुन्छ? 3 हुन्छ, 3 आएको छ। सिमिलरली 14 इन्टु 7 प्लस 7 नै गरे पऱ्यो, 14 7 कति हुन्छ? 7 4 जा 28 2 7 97 प्लस 7 गर्नुभयो भने कति हुन्छ? 105, 105 पनि आएको छ। सिमिलरली अब यो इन्टु यो प्लस यो गर्नु पऱ्यो, यहाँ what into 9 plus 9 गर्दा 117 आउन पर्ने हुन्छ होइन। यहाँ यो टर्ममा यसमा के राख्दाखेरि तपाईँहरूको चाहिँ नि 117 आउँछ भन्दाखेरि जस्तो यो चेक अप्सन चेक गर्दा हुन्छ, यो ठुलो गर्दा त हुने कुरै भएन, किन भन्दा 117 चाहियो जनरली लोएस्टबाट जस्तो 12 राखौँ त, 12 इन्टु 9, 12 इन्टु 9 प्लस 9 गर्नुभयो भने कति हुन्छ ठ्याक्कै तपाईँको 9 2 जा 18 1, 9 1 1 10, 109 प्लस 9 भनेपछि 117 नै भयो। अप्सन के रहेछ भनेपछि 12 यसको एन्सर हुँदो रहेछ। 12 इन्टु 9 प्लस 9 गऱ्यो भने 117 हुँदो। यसै तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। अब यो भयो नासुमा आएको क्वेसन। अब अर्को पनि हेरौँ के केमा सोधेको छ, कमेन्ट गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। तपाईँले यसमा प्लस माइनस मल्टिप्लाई स्क्वायरिङको टर्महरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यही कहिले सम मिलिराखेको हुन्छ, कहिले रो र कोलुम चाहिँ मिलिराखेको हुन्छ, त्यो हेर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन जाउँ है त, यसैलाई म बक्समा युज गर्छु। अब अर्को क्वेसन तपाईँहरूलाई सोधेको छ। ल अब तपाईँहरूलाई अर्को क्वेसन युज गरौँ। नासुमा नासु 270, 2070मा सोधेको छ। जस्तो यहाँ 10 11 12 हैन, यहाँ 22 24 26, यहाँ 36, यहाँ 39, यहाँ वाट भनेर भनेको छ है। अब तपाईहरुले यसमा कुन तरिकाले जान सक्नुहुन्छ? अब अप्सन पनि दिएको छ 42, 43, 44, 45 भनेको छ है। अब यसमा तपाईहरुले चाहिँ कुन तरिकाले हेर्नुहोस् है। अब एकदम इजी वेस्टमा जाउँ। यसबाट एक एड भएको छ, यसबाट एक एड भएको छ, यहाँ यसमा 2, यसमा 2, यहाँ के हुन्छ, यहाँ 3 एड भएको छ, 3 गर्दा कति हुन्छ? 3 गर्दाखेरि चाहिँ नि 42 हुन पर्ने। हेर्नुहोस् है, अब 3 जोड्दाखेरि 42 जस्तै एकदम सजिलो भयो, दुईटा टिक छ। फर्स्ट तपाईँ रोमा हेर्नुहोस् त, 10मा 1 जोड्यो भने 11, 11मा 1 जोड्यो भने 12 आयो। सिमिलरली यसमा 22मा 2 जोड्यो भने 24, 24मा 2 जोड्यो भने 26, त्यही आएको छ। अब यहाँ पनि 36मा 3 जोडे 39 हैन, 39मा 3 जोडे कति हुन्छ? 42। Option B, sorry option A is the correct answer. यसरी गरे पनि हुन्छ, होइन म अर्कै तरिकाले गर्छु भनेर तपाईँले भन्न नि पाउनुहोस्, योबाट गरे पनि भयो, अथवा यो फर्स्ट कोलुम र सेकेन्ड कोलुम सम गरेर यो गरे पनि हुन्छ। जस्तो हेर्नुहोस् है, यहाँ 10 प्लस 12, 10 प्लस 12 बिचकोले डिभाइड गर्ने, बिचकोले डिभाइड गर्ने कति आउँछ हेर्नुहोस् है, अथवा डिभाइड 2 गरे पनि भयो। ल यो 10 प्लस 12 डिभाइड बाई 2 गर्नुहोस् त 22 आउँछ, सरी 11 आउँछ, बिचकै आउँछ। फेरि यो गर्नुहोस्, 22 प्लस 26 डिभाइड बाई 2 गर्नुहोस् त 24 आउँछ। भनेपछि यसमा यो कुन राख्दाखेरि ठ्याक्क 39 आउँछ, 36 प्लस 42 डिभाइड बाई 2 गऱ्यो भने ठ्याक्क 39 आउँछ। यसरी गरे पनि अप्सन ए नै हुन्छ, यसरी गरे अप्सन ए नै हुन्छ है त। यो चाहिँ नासु 2070मा सोधेको भयो। अब अर्को तपाईहरुलाई सोधेको छ, नासुमै सोधेको छ, नासु 2071मा सोधेको छ। जस्तो क्वेसन छ यहाँ 2 4 16, यहाँ 3 9 81, यहाँ चाहिँ 4 16, यहाँ वाट भनेर भनेको छ। यो चाहिँ दिएको छैन, तपाईहरुलाई म यहाँ ब्लक गरिदिन्छु, सजिलो पनि भयो है। यसरी सोधेको छ, यो नासुमा सोधेको छ। अप्सन दिएको छ 256, 125, 169, 196। अब तपाईँ अप्सन यहाँ ठुलो भइसकेपछि तपाईँहरूले के बुझ्नु पर्यो, यहाँ स्क्वायरिङ अथवा केही मल्टिप्लाई भएको छ। अब हेर्नुहोस् यहाँ तपाईँले यसमा के गर्ने भन्दाखेरि जस्तो यहाँ 16 यहाँ ठुल्ठुला टर्म छन्, यहाँ सानसाना छन् भनेपछि यो दुइटालाई स्क्वायरिङ मल्टिप्लाई गरेर यहाँ आएको हुनसक्छ, अथवा सम हाम्रो मिल्ने अवस्था छैन। जस्तो मैले के गर्ने, यो first column square into C2 गर्दाखेरि C3 आउँछ। ल हेर्नुहोस् है त, ल हेर्नुहोस्, C1 भनेको 2 को स्क्वायर इन्टु 4, 2 स्क्वायर भनेको 4, 4 4 जा 16, यो 16 मिल्यो। हेर्नुहोस् यो पनि चेक गरौँ, 3 स्क्वायर इन्टु 9, 3 9 9 9 जा 81, 81। अब यहाँ के गर्नु पर्यो, 4 स्क्वायर इन्टु 16, 16 16 चाहिँ कति हुन्छ, 256। So option A is the correct answer. तपाईँले यसरी पनि क्र्याक गर्न सक्नुहुन्छ। ल सायद बुझ्नु भएको छ। अब नेक्स्टमा जाउँ। ल नेक्स्ट तपाईँलाई विगतमा सोधिएका नासुका क्वेसनहरू अथवा अफिसरका विभिन्न सङ्गठनमा सोधिएका क्वेसनहरू मैले म्याट्रिक्स सम्बन्धी मात्रै तपाईँलाई सल्भ गर्न गइरहेको छु। कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला है। अब यति भइसकेपछि अब अरू सालमा सोधेका हेरौँ। अब अरू सालमा सोधेको छ तपाईँहरूलाई नासु 2072मा सोधेको क्वेसन छ। जस्तो यसबाट तपाईँले हेर्न सक्नुहुन्छ 178 214 वाट 3 105 104 भनेको छ। अप्सन दिएको छ 8 12 13 र 10 भनेको छ। यो कसरी गर्ने यही भन्दाखेरि हेर्नु सजिलो छ भने अहिलेको जस्तै एउटा प्याटर्न तपाईँले युज गर्न सक्नुहुन्छ। अहिलेको जस्तै तपाईँले प्याटर्न युज गर्न मिल्छ। जस्तै हेर्नुहोस् यो सजिलो भयो, 2 इन्टु 1 प्लस 1 भनेको 2 इन्टु 1 प्लस 1 3 आयो। सिमिलरली अघिको जस्तै भयो त, 14 इन्टु 7 प्लस 7 कति हुन्छ? 105 हुन्छ। 14 इन्टु 7 प्लस 7 105। अब कति इन्टु यो गर्दाखेरि 104 आउँछ भन्ने कुरो भयो। तपाईँहरूले के गर्नुहोस् नि, अब यसमा तपाईँले अप्सनबाट चेक गर्न सक्नुहुन्छ। 8 इन्टु 8 त 64 हुने कुरै भएन। 12 गरौँ त ल, 12 इन्टु 8 प्लस 8 गऱ्यो भने कति हुन्छ? 12 8 जा कति भयो? 8 2 जा 16, 96 प्लस 8 भनेको 104 भनेपछि 12 चाहिँ मिल्दो रहेछ। Option B is the correct answer. तपाईँले यसरी युज गर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँलाई अर्को पनि तपाईँलाई क्वेसन सोधेको छ। तपाईँको अर्को नासु 2073मा, नासु 2073मा सोधेको एउटा क्वेसन हेरौँ। जस्तो यहाँ 29, त्यस्तै गरेर यहाँ 13, यहाँ 18 होइन, त्यस्तै गरेर यहाँ 33, यहाँ वाट भनेको छ, यहाँ 19, सिमिलरली यहाँ 30, यहाँ 27, यहाँ 3 दिएर अप्सनमा दिएको छ तपाईँलाई 4 6 16 8 भनेर भनेको छ। नासु 2073मा सोधेको क्वेसन हो। अब यसलाई हामीले कुन तरिकाले गर्ने भन्ने कुरो हुन्छ। तपाईँहरूले यहाँ यसरी क्र्याक गर्न सक्नुहुन्छ, थोरै ध्यान दिनु होला। जस्तो यो यहाँ ठुलो नम्बर छ, यहाँ 13, यहाँ 27, कसरी अब सम गर्दाखेरि आउँछ कि भनेर तपाईँले बुझ्न पर्यो। जस्तो हेर्नुहोस् है, अब एकदम जिगज्याग छ। अब यसलाई कसरी गर्ने भन्दा हेर्नुहोस् है, यहाँ रो कोलुम जोड्दा केही मिल्छ कि हेरौँ त ल। जस्तो 29 प्लस 13 प्लस 18 गर्नुहोस् त, 8 3 कति हुन्छ? 11, 11 9 20 0 2 भयो, 4 5 6 60, फर्स्ट 60, फेरि 33, अब लास्टको हेरौँ पहिला ल, 30 प्लस 27 प्लस 3, 27 3 30, 30 30 60 भनेको यो तपाईँको रो जोड्दाखेरि 60 आएको छ। यो रो जोड्दा पनि 60 आयो, यो रो जोड्दा पनि 60 आयो भनेपछि यहाँ पनि के हुनु पर्यो? 33 प्लस के जोड्दाखेरि 19 जोड्दा 60 आउन पर्यो। ल हेर्नु, आफै चेक गर्न सक्नुहुन्छ। जस्तो 33मा 19 भयो भने कति हुन्छ? 52 हुन्छ। 52मा यहाँ 8 जोड्यो भने 60। Option 8 is the correct answer है त। 33 र 19 भनेको 52, 52मा 8 जोड्यो 60 हुन्छ भनेपछि option D is the correct answer. तपाईँले यसरी पनि सल्भ गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन जाउँ। तपाईँलाई म्याट्रिक्ससम्म सोधेको क्वेसनहरू म सल्भ गर्न जाँदैछु है। यति बिर्सक्नु भएको छ भने अब अरू क्वेसन जाउँ, यो पनि रफ गरौँ। ल ल, अब तपाईँलाई अर्को सोधेको छ, चारवटा बक्स गरेर आएको छ। तपाईँले चारवटा बक्स हेर्नुहोस् है। जस्तो यो नासु 76मा सोधेको क्वेसन छ। जस्तो यहाँ 7, यहाँ 10, यहाँ 6 होइन, अझ चारवटा बक्स पनि रहेछ, यो पनि मेटेँ मैले। चारवटा बक्स छ, अझ चारवटा बक्स छ है। यहाँ तपाईँहरूलाई 3, यहाँ 9, यहाँ 13, यहाँ 8, यहाँ 4, यहाँ 12, यहाँ 10, यहाँ वाट भनेको छ, यहाँ 6, त्यस्तै गरेर यहाँ 9, यहाँ 6, यहाँ वाट भनेको छ, अनि त्यसपछि यहाँ 8। अप्सन दिएको छ तपाईँहरूलाई 13 4, त्यस्तै गरेर 9 7, त्यस्तै गरेर 10 7, त्यस्तै गरेर 9 4 दिएको छ। अब यो चारवटा म्याट्रिक्स रो र कोलुम दिइसके तपाईँलाई के बुझ्न पऱ्यो भन्दाखेरि दुईवटा रो दुईवटा कोलुमको केही रिलेसन छ कि हेर्नुपर्ने हुन्छ। अघि तिनवटा थिए, तिनवटामा चाहिँ सम मल्टिप्लाई स्क्वायरिङ गर्ने भयो। यहाँ चारवटा भएपछि तिनवटा यो दुईवटा दुईवटा बिचको रिलेसन हेर्नु पऱ्यो। जस्तो हेर्नुहोस् है, अब यहाँ जस्तो तपाईँको रो हेर्नुभयो भने ठ्याक्क मिल्ने अवस्था यहाँ देखिएको छ। जस्तो यो R1 र तपाईँले चाहिँ नि जस्तो कोलुम युज गरे पनि भयो, कोलुम युज गर्दा पनि हुन्छ। जस्तो हेर्नुहोस् है, यहाँ 7 प्लस 6 कति? 13। ल हेर्नुहोस् यहाँ C1 plus C3 is equal to C2 plus C4 गरेको छ। ल हेर्नुहोस् अब यहाँ 7 plus 6 is equal to 10 plus 3 कति भयो? 13 नै आयो, मिल्यो यो रै जोड्दाखेरि। सिमिलरली अर्को हेरौँ त ल, 9 plus 8 is equal to 13 plus 4, यो गर्दा कति हुन्छ? 17 हुन्छ, मिलेको छ। अब हेर्नुहोस् यहाँ 12 प्लस 6 हुन पर्यो। 12 प्लस 6 हुनको लागि यहाँ त के आउने, यो जति छ त्यही हुन पर्ने हुन्छ। 12 प्लस 6 यहाँ what plus 9 गर्दा कति हुन्छ? जो 12 प्लस 6 कति भयो? 18। 9मा कति जोड्दा 18 हुन्छ भन्ने भयो कि 9मा कति जोड्दा 18, 9मा 9 जोड्दै 18 भयो भनेपछि यहाँ के हुने भयो? एउटा यहाँ 9 आउने भयो, यहाँ 9 आउने भयो एउटा। अर्को हेर्नुहोस् त अब 10 plus what, 10 plus what is equal to 6 plus 8, 6 plus 8 यो जोड्दा 6 प्लस 8 कति भयो? 14। 10मा कति 14 हुन्छ? 4। भनेपछि यहाँ कति हुने भयो? यहाँ 4। भनेपछि एन्सर के हुने भयो? 9 र 4। 9 4 कहाँ छ? अप्सन डीमा छ। So 9 4 is the यसको करेक्ट एन्सर। यसरी तपाईँले युज गर्न पनि सक्नुहुन्छ। एउटा यो प्याटर्न भयो। अर्को एउटा प्याटर्न तपाईँलाई सोधेको छ नासु 2017मा सोधेको छ। अब यसमा के सोधेको छ भन्दाखेरि एउटा बक्स पनि यसमा थपेको छ, तपाईँलाई एउटा बक्स पनि थपिदिउँ, सजिलो पनि भयो। एउटा बक्स थपेको रहेछ। यो नासु 2073मा सोधेको। जस्तो क्वेसन छ यहाँ 18, यहाँ 24, यहाँ 32, सिमिलरली यहाँ चाहिँ 12, 14, 16, अर्को छ यहाँ 3 what 4, यहाँ 72, यहाँ रहेको छ 112, यहाँ 128 अप्सन दिएको छ 2 3 4 5। अब तपाईँले यो म्याट्रिक्समा हेर्नुहोस् त, तलपट्टि ठुलो नम्बर छ, माथि सानो छ भनेपछि यसमा केही यो रो कोलुम मल्टिप्लाई गरेर आएको हुनुपर्छ। तपाईँले रो मल्टिप्लाई गरेर आएको हुनुपर्छ भन्ने बुझ्नु पर्यो। अब तपाईँले यहाँ हेर्नुहोस्, यसले के गर्यो भन्दाखेरि मैले हेर्नुहोस् है यहाँ यो फर्स्टमा हेर्नुहोस् त, यो 18 डिभाइड बाई 3 इन्टु 12, 3 6 जा 18, 12 छक्का 72, 72 आएको छ है। 18 डिभाइड बाई 3 इन्टु 12 गर्यो कि। सिमिलरली यो चेक गरौँ त ल, 32 डिभाइड बाई 4 इन्टु 16 हुन पनि, 32 डिभाइड बाई 4 इन्टु 16 यो गऱ्यो भने कति हुन्छ? 4 8 जा 16 8 कति हुन्छ? 128 नै हुन्छ, मिलेको छ। अब यहाँ यो 112 ल्याउन कति युज गर्नुपर्ने हुन्छ भन्ने भयो। जस्तो हेर्नु यहाँ 20 डिभाइड बाई what into 14 गऱ्यो भने 112 आउँछ भन्ने भयो। अप्सन तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तो 2 राख्नुभयो भने यहाँ कति 12, 12 इन्टु 14 112 हुँदैन। 3 राख्नुहोस् त, यहाँ 3 राखिदिनु भयो भने 3 8 जा 8 14 112 भनेपछि अप्सन 3 चाहिँ ठिक रहेछ कि। So option B is the यसको के हुन्छ करेक्ट एन्सर। यसरी तपाईँले पनि युज गर्न सक्नुहुन्छ है। यदि ठुलो नम्बर आयो भने रो कोलुम मल्टिप्लाई अथवा केही गरेको हुन्छ, सानसानो छ भने अथवा सम हेर्ने स्क्वायरिङ हेर्ने भन्ने कुरो भयो। ल अब यति भइसकेपछि अरू क्वेसन हेरौँ, कस्तो लाग्दैछ कमेन्ट चाहिँ गर्नु होला। यो सबै तपाईँहरूमा इक्जाममा सोधेको क्वेसन मैले सल्भ गर्दैछु है त। यो पनि मेटौँ, तपाईँले बुझिसक्नु भएको छ। यो पनि यहाँ यसरी युज गर्छु। आज प्राय मैले सबै ओल्ड is gold है, विगतमा सोधिएका मेट्रिक्सका क्वेसनहरूको समाधान लिएर उपस्थित भएको छु। अब तपाईँहरूलाई अर्को पनि तपाईँलाई सोधेको छ क्वेसन, जस्तो चारवटै मेट्रिक्सहरू हेर्नुहोस् है, नासु 2075मा 2075 नासुमा सोधेको छ। जस्तो यहाँ 1 2 3 छ, यहाँ 6 5 8 छ, सरी 6 5 6 छ। सिमिलरली यहाँ वाट भनेको छ, यहाँ 6 8 छ, यहाँ 9 4 1 छ। यो बक्स चाहिँ अहिले छैन है, यो बक्स चाहिँ अहिले छैन। र अप्सन दिएको छ तपाईँहरूलाई 7 6 5 4। अब यो चारवटा तिनवटा दिएको छ, तपाईँहरू हेर्नुहोस् त 1 2 सिङ्गल सानो सानो डिजिट छ, सम गर्दा पनि मिल्दैन, 1 + 2 + 3 6 मिलेन, 1 2 1 + 2 3 5 + 6 6 मिल्दैन। अब यसलाई कसरी गर्ने हेर्नुहोस्, प्याटर्न छ यहाँ दिएको छ हेर्नुहोस्, यहाँ यहाँ 1 2 3 6 5 6 what 6 8 9 4 1। ल हेर्नुहोस् यहाँ यो दुईटा जोड्नुहोस् त, 4 को स्क्वायर, यो दुईटा जोड्नुहोस् 5 को स्क्वायर, यो जोड्नुहोस् 6 को स्क्वायर, अनि यहाँ जोड्नुहोस् त यो 8 को स्क्वायर, यो 9 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 5 6 को स्क्वायर, यहाँ आउनु पऱ्यो 7 को स्क्वायर। 7 स्क्वायर हुनलाई यहाँ त के हुनु 49 भनेको 7 स्क्वायर भनेपछि अप्सन 4, यहाँ 4 भयो भने के हुन्छ 49, 7 को स्क्वायर। तपाईँहरूले अप्सन डी चाहिँ के हुन्छ यसमा ठिक हुन्छ। अब यति भइसकेपछि अर्को पनि अब सोधेको हेरौँ तपाईँहरूलाई। अर्को खरिदारमा सोधेको क्वेसन छ, खरिदारमा सोधेको क्वेसन है त, खरिदार 2068मा सोधेको क्वेसन छ। यहाँ 2, यहाँ 4, यहाँ 6, यहाँ 5, यहाँ 7, यहाँ 9, यहाँ 12, यहाँ 30, यहाँ वाट भनेर भनेको छ। अब यहाँ तिनवटा 3 बाई 3 को छ होइन, यो खरिदारमा सोधेको छ भनेपछि यसलाई अप्सन हेरौँ त, अप्सन पनि दिएको छ 25, 54, 42 या 56। अब अप्सन ठुलो सोधेको छ, माथि सानो ठुलो हुँदै गएको छ। अब यसमा के गर्ने भन्दाखेरि यसो तपाईँले प्याटर्न हेर्नुभयो भने ल हेर्नुहोस् यहाँ, यो row first row into second row plus first row गर्ने। ल हेर्ने 2 इन्टु 5 प्लस 2 गर्नुहोस् त, 2 इन्टु 5 फेरि यो जोड्दाखेरि कति हुन्छ 12, 12 आएको छ। यो चाहिँ गर्नुहोस् 4 इन्टु 7 प्लस 4 यही गर्ने, 4 7 28, 28 र 4 सरी 4 7 28, 28मा हाम्रो के जोड्दाखेरि 4 जोड्दाखेरि सरी 32 रहेछ है, 32 जोड्दा कति हुन्छ 32 हुन्छ है। 4 7 28 प्लस 4 जोड्दाखेरि 32 हुने भयो। अब यहाँ के हुने भयो भने 6 इन्टु 9 प्लस 6 गर्नु पर्यो होइन, यो गर्दा कति हुन्छ 6 9 जा 72, 72मा गर्दा कति हुन्छ 78। भनेपछि यो अप्सन यहाँ 13 रहेछ है, सरी 30 रहेछ, यसलाई यस्तै गरौँ, 30 भएपछि त मिलिहाल्यो नि। 2 5 जा 10 प्लस 2 12। ल हेर्नुहोस् यहाँ 4 इन्टु 7, 4 इन्टु 7 प्लस 2 नै गरेछ। ल 2 5 जा 2 जोड्यो, 4 इन्टु 7 2 जोड्दाखेरि कति हुन्छ यहाँ 30 नै हुने रहेछ। अब यहाँ के हुने भयो 6 इन्टु 9 प्लस 2 नै जोड्यो, 6 9 जा कति हुने भयो 6 9 जा 54, 54मा 2 जोड्यो भने 56। Option D is the correct answer है। यहाँ 13 रहेछ। यसै तपाईँले क्र्याक गर्नु पर्यो है त। ल अब अर्को क्वेसनमा जाउँ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नु होला। ल यदि बुझिसक्नु भएको छ भने हामी विगतका लोकसेवा सोधेका म्याट्रिक्स सम्बन्धी सबै क्वेसन हल गर्दैछौँ, चाहे इन्सपेक्टर असै सबै यहाँ क्वेसन आउँदैछ, तपाईँहरूलाई हेर्ने प्रयास चाहिँ गर्नु होला। ल अर्को युज गर्छु मार्कर चाहिँ म, अब अर्को मार्कर थोरै लेखिएन। अब हेर्नुहोस् है, अर्को हामीलाई सोधेको छ खरिदार 2073, खरिदार 2069मा सोधेको छ। जस्तो यहाँ 12, यहाँ 13, यहाँ 14, यहाँ 20, यहाँ 22, यहाँ 24, यहाँ 32, यहाँ 35 वाट भनेको छ। यो चाहिँ दिएको रहेनछ बक्स है, तिनवटा बक्स 3 बाई 3 को छ। र अप्सन हामीलाई दिएको छ 38 होइन, त्यस्तै गरेर 39, 40 र 42। यो 3 बाई 3 छ। अब यसमा नि यसो तपाईँले क्र्याक गर्नुभयो भने सजिलो, त्यो त खरिदारको लागि क्वेसन छ, सजिलो छ। ल हेर्नुहोस् यहाँ यो R1 plus R2 हेर्नुहोस् त, ल 12 प्लस 20 भनेको 32, 32 आएको छ। 13 प्लस 22, 13 प्लस 22 भनेको कति हो 35, 35 आएको छ। अब 14 प्लस 24, ल 14 प्लस 24 गर्दा कति हुन्छ 8, 38। यहाँ 38 हुनु पऱ्यो। अप्सन ए is the तपाईँको करेक्ट एन्सर है, A is the correct answer. बुझ्नु भएको छ? यति बुझिसक्नु भएपछि अप्सन बी भयो।
सिमिलरली तपाईँहरूलाई खरिदार 2070मा सोधेको छ। ल अर्को खरिदार 2070मा सोधेको छ। जस्तो यहाँ 7 9 12, यहाँ 14, यहाँ 17 21, यहाँ 28 32, अनि वाट भनेको छ। अप्सन दिएको छ 33, 41, 36 र 37। तपाईँ थोरै यसमा क्र्याक गर्नुभयो भने हेर्नुहोस् है, अब यसमा ठुलो सानो भएको छ, अब जोड्दाखेरि यहाँ मिल्दैन, यो पनि गर्दाखेरि सम मिल्दैन। अब यसलाई यसो गर्ने, ल हेर्नुहोस् थोरै थोरै सजिलो। जस्तो 7मा कति जोड्यो भने 7मा 2 जोड्यो भने 9 आएको छ, 2 जोड्यो भने फेरि 9मा 3 जोड्यो भने 12 निकालेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ सुरुमा 14 भयो, 14मा कति जोड्दा 17, 14मा 3 जोड्दा 17, 2 3, फेरि 3 यहाँ के हुनु पऱ्यो, फेरि 4 हुनु पऱ्यो, 4 जोड्दा कति हुन्छ 21। अब यहाँ 28, 28मा हेर्नु 2 3 3 4, फेरि यहाँ 4 हुनु पऱ्यो, 28मा 4 जोड्दा कति हुन्छ 32, 32मा फेरि कति जोड्यो भने यहाँ 5 जोड्नु पऱ्यो, 2 3 3 4 4 5, 32मा 5 जोड्यो भने 37। So option D is the correct answer है। यसमा 2 जोड्यो 3 जोड्यो, फेरि यसमा फेरि 3 जोड्यो 4 जोड्यो, 4 जोड्यो 5 जोड्यो, त्यसरी गरेको है। सायद क्लियर भएको छ। अब नेक्स्ट क्वेसन जाउँ। ल सबै मेरो दुई दुईटै क्वेसन गराउँछु, सजिलो पनि हुन्छ तपाईँहरूलाई है। यो खरिदारमा सोधेको क्वेसनहरू भयो। अब अर्को छ तपाईँहरूलाई सोधेको, हेर्नुहोस् है, अरू सोधेको छ एउटा क्वेसन। अब खरिदारको पनि भयो है। अब 69 को एउटा हेरौँ त। जस्तो खरिदार तपाईँहरूलाई 69 सोधेको छ, खरिदार 269मा अर्को पनि क्वेसन सोधेको छ, बक्स चारवटा गराएको छ। ल हेर्नुहोस् यहाँ 1 2 3 9 2 3 4 20 3 4 5 वाट भनेर भनेको छ। यहाँ अप्सन तपाईँलाई दिएको छ 29, 40, 45, 35 भनेको छ। अब यसमा के गर्ने भन्दाखेरि तपाईँ यो सानो यहाँ अलिक ठुलो ठुलो नम्बर छ भनेपछि तपाईँको रो केही गरेको छ अथवा कोलुम केही गरेको छ। हेर्नुहोस् है, यो कोलुम केही गरेको, जस्तो यसमा के गर्यो C1 into C2 plus C3, sorry C1 यस्तो गर्ने भयो ल, C1 plus C2 into C3 गर्दाखेरि मिलेको छ। जस्तो 1 plus 2, 1 plus 2 into 3 भनेको 9, 9 आएको छ। Similarly 2 plus 3 into 4 into 4 5, 5 4 जा 20, 20 मिलेको छ। अब के हुनु पर्यो 3 plus 4 into 5, 3 4 7, 7 5 जा 35। Option D is the correct answer. यसको चाहिँ करेक्ट एन्सर अप्सन डी हुने भयो। ल यो सोधेको खरिदार 269मा। अर्को तपाईँलाई सोधेको छ, खरिदारमै सोधेको छ, 2017मा सोधेको छ। अब यहाँ 4, यहाँ 7, यहाँ 28 दिएको छ। सिमिलरली यहाँ 9 4 36। यो त धेरै सजिलो भइहाल्यो नि, यो त धेरै सजिलो है, यो क्वेसन लेख्ने बित्तिकै सजिलो भइहाल्यो। यहाँ 25, यहाँ 22, यहाँ 24, यहाँ 18, धेरै सजिलो। 4 8 7, 4 7 28, 9 4 36, 8 3 24, सिधै भइहाल्यो नि। मल्टिप्लाई यो इन्टु यो, यो इन्टु यो, यो, यो इन्टु यो, यो भनेको C1 into C3, C1 into C2 C3 आएको छ। यो C1 into C2 is equal to C3 formula use गरेको छ है। सजिलो भइहाल्यो त, कहिलेकाहीँ सजिलो पनि सोध्छ, तपाईँले जस्ट माइन्ड क्र्याक हुन पऱ्यो है त। अब नेक्स्ट क्वेसन छ म्याट्रिक्सकै विगतमा सोधिएका क्वेसनहरू। यति बुझिसक्नु भएको छ भने तपाईँलाई केही आइडिया चाहिँ प्राप्त भयो भन्ने मैले विश्वास चाहिँ लिएको छु। सबैले कमेन्ट गर्नु होला। अर्को क्वेसन नै यहाँ म सँगै राख्छु। ल नेक्स्ट क्वेसन तपाईँलाई सोधेको जस्तो खरिदार को तपाईँलाई सोधेको छ 2073मा खरिदार। जस्तो यहाँ 16, यहाँ 28, यहाँ 29, यो बक्स चाहिँ छैन है, यहाँ यो बक्स चाहिँ रहेनछ अहिले। 29, यहाँ 13, यहाँ 12, यहाँ 16, यहाँ 14, यहाँ 10, यहाँ 15 र अर्को यहाँ थप दिएको छ बक्स, यहाँ के हुन्छ भनेर भनेको छ, यहाँ 15, यहाँ 30, यहाँ वाट भनेर भनेको छ। अप्सन छ 60, 30, 20, 45। अब यो 4 by 3 matrix रहेको छ। अब यसमा थोरै तपाईँले के गरेको छ हेर्नुहोस् है, यहाँ यो सम गर्दाखेरि पनि यो ठुलो भइसक्यो, सम आउँदैन, मल्टिप्लाई गर्दा यहाँ कुनै सानो ल्याउन सकिँदैन भने यो प्लस माइनस गरेको छ भन्नुपर्छ। हेर्नुहोस् अब यहाँ यसमा के गर्यो भन्दाखेरि R1 minus R3 R1 minus R3 plus R2 गर्यो। जस्तो हेर्नुहोस् है, यहाँ R1 minus R3 plus R2 गराउँदा हेर्नु त 16 माइनस 14, 16 माइनस 14 प्लस R2 भनेको 13, कति हुन्छ? 16, 2, 2 र 13 जोड्यो भने 15, 15 आएको छ होइन। यहाँ पनि हेर्नुहोस् 28 माइनस 10 प्लस 12, यो गऱ्यो भने 18, 18 र 12 30, 30 नै आएको छ। यहाँ पनि अब के हुने भयो 29 माइनस 15 प्लस 16 होइन, 29 माइनस 15 भनेको चाहिँ 14, 14 र 16 30 हुने भयो। अप्सन 30 नै हुन्छ। अप्सन बी is the यसको करेक्ट एन्सर। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ खरिदार अलिक गाह्रो रहेछ यो। अब तपाईँको अर्को खरिदार 2075मा सोधेको क्वेसन छ म्याट्रिक्सबाट 7, 11, 13 छ, यहाँ 17, यहाँ 19, यहाँ 20 छ, यहाँ 29, यहाँ वाट भनेको छ, यहाँ 37, अप्सन छ 31, 30, 28, 24 यसरी दिएको छ। अब यसमा तपाईहरुले कसरी युज गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् है, रो कोलुम जोड्दा नि आउने अवस्था छैन, मल्टिप्लाई गर्दा आउने अवस्था, यो सबट्र्याक्ट गर्दा आउने भयो। हेर्नुहोस् अब यो यस्तो रहेछ, 7, यो सबै प्राइम नम्बर, यी 7 prime number, 11 prime number, 13 prime number, 17, 19 prime number, 23 prime number, 29 prime number भनेपछि यो मध्ये प्राइम नम्बर कुन हो त? 31 हो। So option A is the correct answer. यो चाहिँ प्राइम नम्बर युज गरेको रहेछ यसमा है। प्राइम नम्बर कहिलेकाहीँ झुक्काइदिन्छ, त्यो पनि ख्याल गर्नु होला। ल, यति भइसकेपछि अझै हामी अझै विभिन्न लोकसेवा आयोगमा सोधेका मेट्रिक्सका ओल्ड is gold त्यसका समाधान हामीले लिएर उपस्थित भएका छौँ। तपाईँलाई कस्तो लाग्छ कमेन्ट चाहिँ गर्नुहोला। ल, यति भइसकेपछि अरू पनि हेरौँ। ल, नेक्स्ट क्वेसनमा जाउँ। तपाईँहरूलाई जस्तो यो असैमा सोधेको छ, असै 2072मा सोधेको म्याट्रिक्समा यो 2 7 6 हैन, 3 5 7, सिमिलरली 4 3 what भनेको छ। अप्सन दिएको छ 1 8 9 10 भनेर भनेको छ। अब यसलाई कुन टर्मले जाउँ भन्दाखेरि हेर्नुहोस् है, 7 र 2 9, 9 र 6 15, तपाईँको रो जोड्दा 15, 5 3 8, 8 7 15 हो भनेपछि यसरी भयो 2 + 7 + 6 = 15, यो जोड्दा 15, 3 + 5 + 7 जोड्दा कति हुन्छ? यो पनि 15 हुन्छ। अब 4 + 3 कति जोड्दा 15 हुनु पर्यो? 4 + 3 + what जोड्दाखेरि 15 हुनु पर्यो। यो भनेको 7 हैन, 7मा 8 जोडे 15। So option B is the correct answer. Sum चाहिँ 15 गरेको छ है, तपाईँको रोको सम चाहिँ 15 गरेको रहेछ। ल, अब अर्को हेरौँ, तपाईँहरूलाई इन्सपेक्टरमा सोधेको क्वेसन छ अर्को।
यो पनि असहीमै सोधेको क्वेसन रहेछ 2074मा। तपाईँको क्वेसन छ यहाँ 16 11 18 17 वाट 13 या 12 या 19 या 14 अप्सन दिएको छ। 24 14 15 यहाँ 16। अप्सन तपाईँलाई सानो सानो छ, यहाँ पनि एभरेज दिएको छ। अब यसको पनि तपाईँहरूले एकचोटि सम गर्नुहोस् त कति हुन्छ, 16 प्लस 11 प्लस 18 गर्दा कति हुन्छ भन्दाखेरि 8 छ कति 14, 14 1 5 होइन 4 45। सिमिलरली अर्को लास्टको हेरौँ त ल, 12 प्लस 19 प्लस 14, 12 प्लस 19 14, यो गर्दाखेरि 9 13 14 15को 5 1 भनेपछि 45 भनेको यो सम रोको सम चाहिँ कति रहेछ 45 भनेपछि यहाँ पनि 45 हुनु पर्यो। 17 प्लस what plus 13 is equal to 45 हुन पर्यो। 17 र 13मा कति हुन्छ 45 हुन्छ भन्ने भयो होइन। 17 प्लस 13 भनेको चाहिँ तपाईँको 38, 38मा 7 जोडे के हुन्छ 17 13 15, सरी 15 जोडे 45। ए हेर्नुहोस् 17 र यो गऱ्यो भने 30, 30मा 15 जोडे 45 भनेपछि option C is the correct answer है। यो तपाईँको असहीमा सोधेको थियो है, असहीमा प्राय दुईवटा सम सोधेको रहेछ। अब अरू पनि म्याट्रिक्स हेरौँ, यो असहीको भयो। अब अरू पनि केही क्वेसन भयो हामीले हेर्छौँ, यो पनि हामीले ल मेटौँ ल अब है, अरू केही छ भने हेरौँ ल। ल एउटा तपाईँहरूलाई इन्सपेक्टरमा सोधेको छ, 2073मा सोधेको छ। जस्तै यहाँ 4, यहाँ 7, यहाँ 9, यहाँ 6, यहाँ 9, यहाँ 5, यहाँ 5, यहाँ 8 वाट भनेर अप्सन दिएको छ, 6 7 8 9। अब यसमा तपाईँहरूले 9 7 16, 16 4 20 होइन, 9 6 15, 15 5 20 भनेपछि 20 भनेपछि त 8 5 कति भयो 13, 13मा कति यहाँ 7 जोड्यो भने 20 आउँछ भनेपछि अप्सन बी त गऱ्यो। भनेपछि अहिलेसम्म असहीहरू इन्सपेक्टरमा यसरी सम चाहिँ प्रायः सोधेको रहेछ है। अब यी भए तपाईँहरूको चाहिँ नि विभिन्न, अब योभन्दा बाहेकका म्याट्रिक्सका क्वेसनहरू हेरौँ, तपाईँलाई इजी पनि हुन्छ। तपाईँलाई खरिदार 2068मा सोधेको क्वेसन छ, अलि यो बक्सवाला छ, यो हेर्नु होला। जस्तो यसमा के सोधेको छ भन्दाखेरि यहाँ 5, यहाँ 20, यहाँ 100 होइन, यहाँ 3, यहाँ 24 भनेको छ, यहाँ 20, यहाँ 80, यहाँ 400, यहाँ 12, यहाँ वाट भनेको छ, अप्सन दिएको छ। यो त धेरै सजिलो भयो है, धेरै सजिलो, अप्सन नहेरी पनि गर्न सकिँदो रहेछ। 120, सीमा 96, डीमा चाहिँ 145, अप्सन नहेरी गर्न मिल्छ ल। हेर्नुहोस् यहाँ 5 4 जा, 5 4 जा 20, 20 4 जा 80, 100 4 जा 400, 3 4 जा 12, 24 4 जा गर्न पर्यो, 24 इन्टु 4 भनेको 96। Option C is the यसको करेक्ट एन्सर। यो तपाईँ यसरी पनि युज गर्न सक्नुहुन्छ। अब अरू पनि हेरौँ केही म्याट्रिक्सका। अब यी चाहिँ 3 बाई 3, 3 बाई 4 को भयो, कहिलेकाहीँ 2 बाई 2 को पनि सोध्छ, त्यो पनि हेरौँ। 2 बाई 2 कोमा तपाईँहरूलाई के सोधेको छ, तपाईँहरूलाई नासु 72मा तपाईँलाई सोधेको छ म्याट्रिक्सबाटै यो चारवटा बक्सवाला, यो 5 12 यो 26 वाट भनेको छ। यहाँ अप्सन दिएको छ 54, बीमा 57, 58, डीमा 52। यो चारवटा दियो भने जहिले पनि के बुझ्न पऱ्यो भन्दाखेरि यो यी चारवटा केही रिलेसन छ, सम त मिल्ने अवस्था हुँदैन चारवटा दिइसकेपछि। रिलेसन हेरौँ जस्तो यहाँ अब यहाँ के गरेको छ भन्दाखेरि यो यहाँबाट बढ्दै गएको छ भने यहाँ ठुलो छ भने यहाँबाट सुरु गरौँ। 5 इन्टु 2 प्लस 2 भनेको 12, यो 5 इन्टु 2 प्लस 2 12, फेरि 12 इन्टु 2 प्लस 2, 12 जो दुना 24 प्लस 2 गरे 26, 26 आएको छ भनेपछि यहाँ के हुनु पर्यो, 26 इन्टु 2 प्लस 2 हुनु पर्यो।
यो गर्दाखेरि 26 इन्टु 2 52, 52 र 2 गर्दाखेरि कति हुन्छ? 54। भनेपछि अप्सन के हुन्छ? Option A is the correct answer. तपाईँले यसरी पनि युज गर्न सक्नुहुने भयो है। अब अर्को पनि यो 2 बाई 2 को पनि तपाईँलाई एकचोटि सोधेको रहेछ। कहिले सोधेको छ भन्दा तपाईँ अफिसर 70मा सोधेको रहेछ। यो हेर्नु होला, 2 बाई 2 को अलि ट्रिकी हुन्छ है। यो जस्ट रिलेसन हेर्ने हो। 594, 198 यहाँ दिएको छ, यहाँ 66, यहाँ what option A दिएको छ 11, बीमा 12, सीमा 22, डीमा 33 दिएको छ। अघि मैले यहाँ जस्तो रिलेसन गरेँ यहाँ पनि त्यस्तै टर्मले जानु पर्ने हो, किनभने यसरी योभन्दा यो ठुलो, यो ठुलो, यो अब यहाँ सानो हुनुपर्ने छ भने यहाँबाट सुरु गर्नुपर्ने भयो। ल हेर्नुहोस्, यहाँ 66 इन्टु यो गर्दा 3 गर्दाखेरि 198 होइन, 198 इन्टु 3 गर्नुहोस् त 594 नै आउँछ। भनेपछि यो त यहाँ के हुनु, यो 60 डिभाइड बाई 3 हुनु पऱ्यो भएन। यी 60 भनेको कति इन्टु 3 गर्दाखेरि 66 आउँछ भनेको यहाँ चेक गर्नुहोस्। 11 त्यहाँ 33 हुने कुरै भएन, 12 त्यहाँ 12 त्यहाँ हुँदैन, 22 गरौँ त ल, 22 इन्टु 3 गर्दा 66 आउँछ। भनेपछि option C is the correct answer. ल यसरी मैले आज तपाईँहरूलाई लोकसेवा आयोगमा सोधेका विगतमा म्याट्रिक्स सम्बन्धी विभिन्न ओल्ड is gold र त्योसँग सम्बन्धित समाधान लिएर उपस्थित भए। कस्तो लाग्छ कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा माग्छु। नमस्कार।